गृहमन्त्री रमेश लेखकले नीतिगत र कानूनी सुधारमा सरकारले काम गरिरहेको बताएका छन्। आज काठमाडौँमा Nepal Police Club the Blue पेभिलियनको समुद्घाटन समारोहलाई सम्बोधन गर्दै गृहमन्त्री लेखकले सरकार गठन भएको 7 महिनामा सरकारले आफ्ना काम, लक्ष्य, उद्देश्यहरू र क्रियाकलापहरूलाई प्राथमिकीकरण गरी काम गरिरहेको बताएका छन्। गृह मन्त्रालयले नेपाल प्रहरीको नयाँ ऐन तर्जुमा गरेर संसदमा दर्ता गराएको बताएका छन्। गृहमन्त्री लेखकले सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी ऐन पनि समय सापेक्ष रूपले तर्जुमा गर्ने गरी मस्यौदा प्रतिनिधि सभामा प्रस्तुत भइसकेको उल्लेख गरेका छन्। आमाको नामबाट नागरिकता प्राप्त गर्न सकिने गरी सरकारले नेपाली नागरिकता ऐनमा समय सापेक्ष संशोधन गर्ने गरी संसदमा विधेयक दर्ता गराएको बताएका छन्। अध्यागमन ऐनमा समय सापेक्ष रूपले संशोधन गर्ने गरी सरकार अघि बढिसकेको समेत बताएका छन्।